मर्निङ, आज हाम्रो अर्को नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी सोमबारको दिन हो, हाम्रो चाहिँ आज डे अफ, आज ड्युटी डे अफ। हामी तर आज हामी खासै लामो टुर गयौँ न, आज नजिकै हो। हामी चाहिँ कहिलेकाहीँ लोकल राइड पनि गरौँ भनेको गाउँतिर हो। हामी अहिले कहाँबाट आयौँ? पथरी, के अरे उता
किर्तिपुर।
किर्तिपुर, किर्तिपुर माथि के अरे माथितिर पुलचोक, पुलचोक हुँदै यता सिरिसे डाँडा हुँदै किर्तिपुर, किर्तिपुर हुँदै अहिले हामी यो मुक्ति चोकको भित्रपट्टि छौँ। यो हाम्रो एउटा शालिग छ, यो के शालिग अरे, यो अलिक बिर्सेको नाम। यो चाहिँ लालचोर सेन्दाङको शालिग अगाडि छौँ। यहाँ हाम्रो यहाँ घर यहाँ अगाडि छ हाम्रो श्री दाईको घर छ। श्री दाईले पनि कहिले भिडियो हेरिरहन्छ। दाई अहिले सायद सपनामा होला, निन्द्रा देख्दै हुनुहुन्छ होला। हामीले डिस्टर्ब गरेनौँ दाईलाई होइन, नत्र दाईकोमा गएर यसो पानी छ खाइने, पानी त पिउने विचार थियो। दाई अब अलिक व्यस्त हुन्छ जस्तो लाग्यो। अहिले हामी बिहानै छौँ त, 6:30 पनि भएको छैन होला, 6:30 भयो, 6:30 भयो हेर त।
भयो।
6:30 मात्रै हुनेछ। अब कति त अहिले गाउँतिर निन्द्रामै हुन्छ नि त, हामी त बिहानै हिँडेको। पसिना मजाले आयो, अलिक हल्का वार्मअप पनि गर्नु पऱ्यो नि त होइन। अनि कस्तो लागिरहेछ? बहिनी आफै आत्तिन्छ त्यहाँ, के हो?
बहिनीले।
ए हात छोडेर ऊ कुदाउनु सक्यो भने अँ।
हो र? होइन होला।
हो, हामीलाई यहाँ देखेर होला यस्तो साइकल हात छोड्ने भयो झन् लडेको नि।
यस्तो कुदाइरहेको छ। ल गाइज, भिडियो मन पराइदिनु होला, लाइक गरिदिनु होला, share,
अब like comment share subscribe चाहिँ गर्न नभुल्नु होला साथीहरू। अब यहाँदेखि हामी यसो किराँत चोक हुँदै उँभो जान्छौँ। आज हामी कुदेको चाहिँ खासै भिडियो बनाउँदैनौँ होइन, कति कति बनाउनु, वाक्कै पनि लासालाई हेर्दा हेर्दा नि मान्छेलाई पनि, त्यही भएर अब हामी अलिक अलिक एक दुईवटा फोटो खिच्छौँ। अनि के कसो छ खबर?
एकदम ठिक छ भाइ, अहिलेसम्म ठिकै छ।
अब हामी चाहिँ साइक्लिङ गर्दै तपाईँको गाउँमा आएको छौँ होइन, अनि यो जुन यो शालिग चाहिँ हामी धेरै देख्छौँ सधैँ हिँडिराख्दाखेरि।
खुसी लाग्यो यहाँतिर।
अब यसको बारेमा थोरै बताइदिनुहोस् न, के छ यो लालचोर सेन्दाङको विषयमा तपाईँलाई? अब
लालचोर सेन्दाङ भनेको एउटा विभूति हो होइन, पहिला हाम्रो भाषा इतिहास बोकेको।
हजुर।
अब यिनीहरू इमानसिंह चेम्जोङभन्दा पनि पहिलाको व्यक्तिहरू, तर अलिकति ओझलमा परेर यसलाई चाहिँ होइन ल्याउँ होइन, हाम्रो भाषा संस्कृति उ गर्नेलाई हामीले मानौँ भनेर चाहिँ यो ठाउँमा चाहिँ लालचोर सेन्दाङको शालिग निर्माण गरेको हो।
हजुर हजुर।
त्यसै कारणले अब यसको चाहिँ यसमा अब अध्यक्षहरू हाम्रो सेन्दाङ दाइ नै हुनुहुन्छ, सचिवमा म छु होइन, उतापट्टि अब नाम छ।
हजुर।
त्यसै गरेर यहाँनिर अब यहाँ तलतिर उफ्रो देखिएको हाम्रो अब फुटबल विभाग ग्राउन्ड पनि हो, त्यसकै नाममा पनि राखिदिउँ भनेको थिएँ एउटा। अब उनीहरूलाई अब सेन्दाङ ग्रुपलाई नि गर्दाखेरि एउटा यो एकदम नाम चलेको हुनाले त्यसकै नाममा पनि राखिदिउँ भनेको थियौँ। अब गर्नु सकिँदैन भनेर अलिकति सोच्नुपर्छ भन्ने कुरोहरू आयो। त्यहाँदेखि यस्तै छ यहाँतिर। अब
उहाँ चाहिँ कस्तो जस्तै भाषाविद हो कि
भाषाविद, भाषाविद, उहाँको एउटा लिम्बू भाषा सम्बन्धी चाहिँ पहिला इमानसिंह चेम्जोङहरू थियो नि, उहाँको पनि गुरु भनेपछि इमानसिंह चेम्जोङको पनि गुरु, यसको किताब नै छ, तपाईँहरूले हेर्नु पाउनुहुन्छ होइन।
जस्तै यो लिम्बू भाषा सम्बन्धी जस्तै हुन त इमानसिंह चेम्जोङ त हामी धेरै सुनिराखेको हो होइन, तर लालचोर सेन्दाङ चाहिँ अब हामीले खासै सुनिएन।
त्यही त नि, हो लालचोर
किन चाहिँ अलि ओझेलमा पऱ्यो दाजु, के भएर चाहिँ?
यो चाहिँ अब इमानसिंह चेम्जोङ चाहिँ अब त्यो अब लिपि लेख्ने क्रममा अलिकति भयो होइन, उसले चाहिँ सिकायो सिकायो र एक ठाउँ आफ्नो ध्यान तपस्या अब खोजमा आफ्नो लिपिको खोजतिर लाग्दाखेरि उता पश्चिम ए पूर्व सिक्किम इन्डियातिर यता कता कता पनि गर्दाखेरि अब उसको चाहिँ अलिकति ओझेलमा परेको भन्ने कुरो चाहिँ आएको छ होइन।
हजुर हजुर।
एक्चुली बिस्तारै बिस्तारै जानकारी त मलाई पनि थाहा छैन, जहाँसम्म मैले गरेको चाहिँ अब पढ्दाखेरि चाहिँ एउटा उहाँको पनि गुरु हो भन्ने कुरो चाहिँ मैले भेटाएँ होइन।
इमानसिंह चेम्जोङको पनि गुरु।
उसलाई पनि सिकाउने।
जस्तै यो किराँत हाम्रो किराँत लिपि छ नि, त्यो सम्बन्धी चाहिँ खोज अनुसन्धान गर्नुहुने चाहिँ अब लालचोर सेन्दाङ होइन?
त्यो सम्बन्धी, लालचोर सेन्दाङ।
उहाँको जन्म चाहिँ कहाँ भएको रहेछ?
जन्ममिति अब
जन्म चाहिँ कुन ठाउँमा?
जन्म अब उसको जन्म चाहिँ यहीँ नेपालमै भएको भनेर भनेको छ होइन।
हजुर।
अनि पछि चाहिँ उता सिक्किमतिर कता कतातिर अब उसले भाषा लिपिहरू के केहरू तपस्याहरू लेख्ने, शिलालेखहरू लेख्ने होइन गर्ने भनेर छ जहाँसम्म छ।
हजुर।
अब हाम्रो यहाँ लेखेको पनि छ होला हुनु चाहिँ अब उसको जन्ममितिहरू होइन।
हजुर। त्यो ठ्याक्कै थाहा नभए पनि जस्तै नेपालमै जन्म
नेपालमै, नेपालमै। इमानसिंह चेम्जोङ सेन्दाङ भनेपछि अब लिम्बूहरू प्रायः नेपालमै है।
हो।
कति भएको हो, त्यही भएर चाहिँ।
ए ल दाजुलाई धन्यवाद धेरै धेरै, लालचोक सेन्दाङको बारेमा तपाईँ जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है।
ल ल भाइ, हाम्रो यो ठाउँमा चाहिँ भ्लग गर्दै भाइहरूले पनि है आउनुभयो, धेरै धेरै राम्रो लाग्यो। फेरि पनि आइराख्नु यसरी। अब हरियाली छ, खुसी हरियाली हुन्छ यहाँनिर होइन, बाटो राम्रो छ तपाईँहरूको।
हामी त सधैँ आइरहेको छौँ, एकदम यो हामी प्रकृतिसँग हामी रमाउन चाहन्छौँ, त्यही भएर हामी यस्तो ठाउँमा आउन चाहन्छौँ, राम्रो लाग्छ।
एकचोटि यस्तो त्यो गेटतिर पनि देखेको थिएँ मैले, तल हसङ्गाको त्यस्तो गेटतिर है लु पछि जाउँ भनेर चाहिँ यहाँ भिडियोमा देखेको थिएँ मैले।
हो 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 दाजु हाम्रो भिडियो हेरिराख्नुहुन्छ नि त।
यो भाइ गलेर चाहिँ पुरा यति पसिना फ्याँक्नु पर्छ भनेको हेरिरहेको छु कहिलेकाहीँ, गलेर फ्याँक लु जाउँ भाइ, कहिले जाँतेको रोडमा भाइ छोराहरूसँग होइन नानीहरूसँग म हेरिरहेको छु भिडियोहरू।
हो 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 दाइले हेरिराख्नुहुन्छ, हामी कुदिरहेको छौँ। ल त है, ल अहिले बाई बाई।
ल ल।
ल लाग्नुभएको लुगा ल है, ल भेट्दै गरौँ है। हामी चाहिँ फाइनली हाम्रो दाजुको होटल के अरे दोकानमा आएको छौँ। होटल पनि सबै हो, यहाँ भाउजू हुनुहुन्छ।
के दिनु?
हाम्रो दाजु लास्टै बिजी हो यार। आमामामामा,
चिया खानुहुने? अघि भन्नुभएको भए बनाइदिन्थेँ त सँगसँगै।
यो के प्याक गरिदिन्छ हौ दाजु?
दुध प्याक गरेको दुध।
दुध। दुध चाहिँ एकदम राम्रो पाउँछ यहाँ। यहाँको फिडब्याक मैले सुने दुध पनि बाक्लो पाउँछ अरे हो दाजु।
दुध त एकदम नम्बर वान अर्ग्यानिक हो नि त,
नम्बर 1 अर्ग्यानिक पाउँछ, पानी नमिसाएको
गाउँको पानी नमिसाएको।
गाउँको। अनि हामीले दही पनि टेस्ट गर्नु, दही पथरीमा खै यति मिठो हामीले खाएको थिएनौँ। माथि ताप्लेजुङको माथि लेक गयो लेकतिर गयो भने चाहिँ यतिको मिठो पाइन्छ, नत्र पाइँदैन।
यहाँ बोतलमा हालिदिने
हाम्रो दाजु एकदम हामी यहाँ साथी आइरहेको छ, बोल्न फुर्सद छैन, काम दिएको देख मान्छे आएको होइन। भाइ के लान आएको हो?
खाने हो त
दुध सधैँ खान्छौ यहाँबाट? अँ भाइले अँ छ भन इसाराबाट, खासै बोल्न सकेन। कोही क्यामेराबाट हुप्लेस हुन्छ नि त मान्छेहरू, लजायो के।
भाइ। ल जाए कति आधी कि
तपाईँको एक बिहानमा कति लिटर सघाउनुहुन्छ दाजु?
जम्मा 60 लिटर।
60 लिटर दिनको जान्छ है। दरै व्यापार हो दाजु। ल दाजु अहिले दुध बेच्दै हुन्छ, फेरि अहिले यता किरानामा आउनुभयो, कस्टमर यत्तिकै आएर है।
दाजु बिजी हो, व्यस्त हो।
दाजु साह्रै व्यस्त हो। आमामामा तरिका साउजी ल यस्तो छ पारा।
यहाँ दुध हाल्दैन ल, यहाँ दही हाल्नु।
ल यता दही
बुढोलाई बुनाउ त जाऊ। खै कति
दाजु फेरि दही अब यहाँ तयारी गर्दै हुनुहुन्छ। कान्छा के लाने हो? यता फर्क, लजायो हो, लजाउँछ यार। ल ठिक छ, हाम्रो जलेश्वर दाइले हाम्रो किराँत चोकमा चाहिँ एकदम राम्रो व्यवसाय चलाउनु भएको रहेछ, खुसी लाग्यो। यसमा चाहिँ दही, मही, दुध, किराना, के त मासु पसल पनि छैन तपाईँको?
मासु
मासु पसल, कुखुराको मासु, बङ्गुरको सबै पाउँछ है। अनि खालि कोल्ड ड्रिङ्क्सहरू सबैमा चाहिँ। आमामामा, अब दाजुलाई बोल्ने फुर्सद छैन। अब हामी बिस्तारै लाग्नेछौँ उकालो। हामी दही चाहिँ लानेछौँ, 2 लिटर भनेको छु मैले। दाजु मलाई 2 लिटर दही बनाइदिनुहोस् त, केमा लाँदा ठिक हुन्छ माथितिर,
प्लास्टिकमा प्याक हाल्नु।
मजाले नफुट्ने तरिकाले।
सिधै घर जाने होइन नि।
एउटा चाहिँ फेरि के कमेडी देखाउन छ यार,
यसरी हेलमेट बोक्दा नि सही नै हुने रहेछ।
सही देख्छ। ल जाउँ कान्छी, कान्छी लजाएर छैन। अनि बा यहाँ सधैँ आउनुहुन्छ तपाईँ? यहाँ सधैँ आउनुहुन्छ तपाईँ?
म दिनैपछि आउँछु।
यहाँ आएर के मनपर्छ तपाईँलाई? यहाँ आएर के खानुहुन्छ?
चियाहरू के के जति
चिया खानुहुन्छ पहिला, अनि दही पनि खानुहुन्छ?
दही त अब घरैको छ र खाँदिनँ।
ए
दुध हाल्दैन त दुध
चिया खान्छु, बिस्कुट खान्छु।
चिया चाहिँ डेली ए चिया बिस्कुट खानु सधैँ आउनुहुन्छ? ए कति वर्ष पुग्नुभयो बुवा?
अहिले 50 86 वर्ष।
86 वर्ष। ठिक, 86 वर्षको बा पनि हाम्रो दाइकोमा आइराख्नु हुँदछ। यहाँ कस्टमरको भिड लाग्ने रहेछ हौ यो ठाउँमा चाहिँ। भाउजू बोल्ने फुर्सद छैन होइन भाउजू? भाउजू फेरि लजाएर हो। यहाँ हाम्रो अर्को बा पनि आउनुभएको छ। बा पनि यहाँ सधैँ आउनुहुन्छ? ए चिया खाँदै हुन्छ। कतिको मिठो लाग्छ यहाँको चिया? साह्रै मिठो लाग्छ। बाक्लो छ नि, साह्रै मिठो छ है।
अँ, दही त हामी चाख्यौँ, साह्रै मिठो रहेछ। अब म 2 लिटर लाँदैछु।
किनभने नि कोही ठाउँमा दुध भनेको नाममा चाहिँ पानी क्या।
अँ, पानी मात्रै दिन्छन्। यहाँ चाहिँ राम्रो रहेछ, क्वालिटी राम्रो छ।
किनभने सधैँभरिको लागि डेली।
ओहो।
मान्छेले 1 किलो दुधमा आधी किलो पानी छ भने पानी।
पानी मात्रै हुन्छ, यहाँको बाक्लो हुन्छ।
चिया यति बाक्लो।
चियै बाक्लो छ होइन। अनि हाम्रो पथरीको भाइलाई कस्तो लाग्यो? दही कति मिठो?
यो लाग्यो। यो छ।
यो छ। हाम्रो पथरी भए पथरी।
यहाँ बुवाले के भन्दै हुन्छ?
अँ, गुड छ यहाँको सबै चिज। ल ल, धन्यवाद। आमा पनि आउनुभयो, के किन आउनुभयो?
म दही लिन।
ए, आमा दही लिन आउनु होला। लु हेर्नु त, आएको आइ नि हो दाजु कस्तो। ल आज हामी दाइ हामीसँग बोल्ने फुर्सदै छैन, अब हामी लाग्यो है दाजु। हामी दाइलाई भेट्न आएको, दाइले त हामीलाई टाइमै दिन राखेको क्या, यस्तै बिजी क्या दाजु त। आमा दाजु यता बिजी, भाउजू यता व्यस्त। लु साह्रै बिजी हुनुहुन्छ। अब हामीले उहाँलाई खासै डिस्टर्ब गरेनौँ, अब हामी निस्किन्छौँ, फुर्सदको टाइममा आउँछौँ कहिलेकाहीँ, होइन? होइन, नेक्स्ट टाइम आउनेछौँ होइन? ल ल।
पक्नु हामी आउँदैछौँ।
रमाइलो तरिका हिँड्दैछु। यो मेवा चाहिँ हाम्रो लागि हाम्रो दिदीको घरबाट लान आँटेको। हाम्रो दिदी प्यारी दिदी अब माइती राजा लागि साँची राख्नुभएको रहेछ। कति छ यो? 2, 3, 4, 5, 6, 7, 10 12वटा चाहिँ भयो। यति झ्याप्पै लाने अनि खाने अनि आनन्द बस्ने होइन दिदी। लु अब एउटा चाहिँ काटेर बनाऊँ अनि खानुपर्छ अनि जानुपर्छ उकालो।
अनि लु टोड्का परेको नदेखाएको।
अँ अँ, यो कति राम्रो राम्रो ल। सञ्जय भाइले त्यो ग्यास अलिक बिग्रिएछ अनि कसकास गरिदिँदैछन्। अब दिदीलाई, भान्जीलाई, भेनालाई धेरै धेरै धन्यवाद। यो मेवा अब हुर्काउनु त दिदीको, भान्जीको, भेनाहरूको ठुलो हात छ नि त। अस्ति एक झोलाले खाएको, अब यो पालि एक झोलै भयो। खाने हो मस्तले। ल को कोलाई खानु मन छ आउनु होला है हाम्रोतिरलाई मेवा खानु।